सुख में तो सुख दायम पर स्वादन आवत ऊपर, दुःख आए सुख आवत सो मेहर खोलत नजर। परमात्माले भन्नुहुन्छ, सुखमै सुख थपिँदा त्यसको के मूल्य हुन्छ र? तर दुःखमा सुख आउँदा चाहिँ महत्त्वपूर्ण त्यहाँनिर एउटा घटना हुन्छ। दुखीलाई जरुरत परेको कुरा दुखीले पायो भने कति महत्त्वपूर्ण हुन्छ। तर मानौ एउटा धनी करोडपति, अरबपति, खरबपति बाउको छोरालाई 2-4 लाख 2-4 करोडले के फरक पर्ला? तर दुःखमा हुर्किरहेको बाउको छोराले यदि त्यस्ता सम्पत्ति है, मानौ 1 करोडको लटरी बाउले पार्यो भने उसले कतिको सपना सजाउला। अब मलाई बाउले राम्रो पढाउन सक्ने रहेछ, अब मलाई बाउले राम्रो लगाउन दिन सक्ने रहेछ, अब बाउले राम्रो खानु दिन सक्नुहुने रहेछ भनेर छोराले, नानीहरूले सपना बुन्न थाल्छ। र सुखमै सुख थपिँदा त्यसको कुनै महत्त्व हुँदैन, अनि दुःखमा सुख थपिँदा चाहिँ त्यसको धेरै महत्त्वपूर्ण विषय हुन जाने रहेछ। र मानिसले जब सुखमा हामी हुर्किरहेका हुन्छौँ त्यति बेला हामीलाई कुनै कुरोको जरुरत हुँदैन अनि कुनै कुरालाई हामी सम्झिँदैनौँ। हाम्रोमा पर्याप्त छ र अरूलाई सम्झिने जरुरत पनि हुँदैन। तर जब दुःखमा हामी हुन्छौँ नि, तब त्यति बेला चाहिँ हामी सबैलाई सम्झिन्छौँ, इष्टमित्र, आफन्त है, फल्नाले यति गरिदिए पनि हुने थियो नि। अनि हामी मुख्य रूपले सम्झिन्छौँ परमात्मालाई, हे परमात्मा, हे ईश्वर, मलाई पनि न्याय दिनुहोस्, मलाई के गर्नुभएको? सबैले सुखमा हुर्किरहन पाएका छन्, तर मैले सुख भोग गर्न पाएको छुइनँ, मलाई पनि सुख दिनुहोस् भनेर परमात्मालाई, भगवानलाई, ईश्वरलाई हामीले प्रार्थना चढाउँछौँ। त्यति बेला चाहिँ ईश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ अरे के। र यो धन सम्पत्ति, वैभव, सांसारिक सुख सुविधा त परमात्माले दिने कुरा होइन। ईश्वर भनेको आत्मासँगको सम्बन्धित तत्त्व हो। त्यसकारणले गर्दा संसारबाट पार तर्नको लागि, संसारको दुःखबाट परलोकको सुख भोगको निम्ति हामीले ईश्वरलाई पुज्छौँ भने अवश्य पनि हाम्रो संसारको दुःखलाई ईश्वरले हेर्नुहुनेछ। अनि जब दुखी जनले, दुखी भावले हामीले परमात्मालाई प्रार्थना गर्छौँ भने त्यति बेला चाहिँ परमात्माले हामीमाथि मेहेर गर्नुहुन्छ अथवा दया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने चाहिँ शास्त्रको भनाइ छ है। र दुःखमा चाहिँ हामी कुनै हालतले पनि डगमगाउनु हुँदैन। दुःख नै आफ्नो साथी हो भन्ने त हामीलाई थाहा छ, हैन? सुख दुःख एउटा जीवनको पाटो हो। कसैलाई सुख छ, कसैलाई दुःख छ, तर दुखीले पनि त्यहीँ जानुपर्छ जीवनपछि, र सुखीले पनि जीवनपछि त्यहीँ जानुपर्छ। र गीतले पनि भन्छ, दुःख में मत घबराना पंछी, ये तो जग का मेला है भनेर भन्छ। र जानु छ एक्लै, आउनु छ एक्लै, दुःख भोग्नु छ एक्लै, सुख भोग्नु छ एक्लै। तर सुखीलाई देखेर दुखीले आफ्नो जीवनलाई कहिले पनि त्यस्ता असङ्गतितिर, विसङ्गतितिर लानु हुँदैन भन्ने चाहिँ शास्त्रले जहिले पनि हामीलाई दिशा निर्देश गरिरहेको हुन्छ। त्यसलाई हामीले लिनुपर्छ। अनि लिनु कसरी भन्ने कुरा चाहिँ हामीले गुरुबाट चाल पाउँछौँ भन्ने प्रसङ्ग राख्दै शुभ प्रभात सबैलाई।